उपस्थित विभिन्न क्षेत्रका मान्य राजनैतिक क्षेत्रका मान्य व्यक्तित्वहरू, राष्ट्रसेवक कर्मचारी मित्रहरू र यो न्याय रामशाहको चौतारीमा रहेर आजको कार्यक्रम हेरिरहनुभएका र प्रत्यक्ष प्रसारणको माध्यमबाट हामीलाई सुनिरहनुभएका समस्त दर्शक एवं श्रोताहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। रामशाहको चौतारीमा बसेर न्याय हराए गोर्खा जानु भन्ने लोकोक्तिलाई स्मरण गर्दै कानुन र न्यायको परिचर्चा गरिरहेको आजको दिनमा मैले एक प्रकारको न्यायिक परिसंवादको कार्यक्रम हो भन्ने मलाई अनुभूति भइरहेको छ। राष्ट्र सेवाको क्रममा आज म 43 वर्ष 11औं दिनमा काम गर्दैछु। कतिपय सहभागीहरू यति वर्षको उमेरकै हुनुहुन्न होला। आजको मेरो राष्ट्र सेवा 43 वर्ष 11औं दिन हो र गोर्खामा आएर औपचारिक हिसाबमा बोल्न पाएको यो पहिलो दिन पनि हो। यद्यपि 2069 साल वैशाखमा म गोर्खामा आएको थिएँ र त्यति बेलाको अनुभूतिलाई मेरो 11औं पुस्तक सम्झनाको आँखी झ्यालमा भन्नेमा रामशाहको चौतारीमा बसेर न्यायको तिर्खा मेट्दा भन्ने एउटा निबन्ध पनि लेखेको छु। त्यो मैले आज नगरपालिकालाई हस्तान्तरण गरेको छु। यो तपाईँहरूप्रतिको सम्मान हो। हामीले न्याय व्यवस्थाको अनुपम उदाहरणको थलोको रूपमा रामशाहलाई लियौँ। टुक्रिएका राज्यहरू जोडिएको थलोको जोड्ने नायक नेपालको रूपमा गर्ने महाअभियन्ताको रूपमा पृथ्वीनारायण शाहलाई लिन्छौँ। त्यस्तै मुलुक बनाउने क्रममा समयक्रममा आफ्नो ज्यानको आहुति दिने तमाम व्यक्तित्वहरूलाई हामी सम्झन्छौँ। त्यस अर्थमा मैले गोर्खालाई यो प्राङ्गणमा उभिएर सम्झिँदा हामी पश्चिमतिरको मान्छे, म प्युठानको मान्छे हुँ। पश्चिमतिर प्युठानतिर दुईवटा कुराले अलिकता हामी सतर्क हुन्छौँ। एउटा गोर्खालीसँग थितीको कुरा नगर्नु, यिनीहरूले बिताउँछन्। अर्को कस्कीलीसँग शास्त्रको कुरा जोरी नखोज्नु। आज म यहाँ तपाईँहरूसँग न्यायको थितिका कुरा गर्दा या कस्कीलीसँग शास्त्रको कुरा गर्न खोजे जस्तो हुन्छ कि भन्ने मलाई लाग्यो। त्यसैले मैले आफ्नो अभिव्यक्ति संक्षिप्तमा राख्ने अनुमति चाहन्छु। पहिले त तपाईँ गोर्खावासीहरू र गोर्खामा काम गर्ने तमाम राष्ट्रसेवक साथीहरू भाग्यमानी हुनुहुन्छ। यस अर्थमा कि न्यायको जग यहीँ बन्यो र नेपालको एकीकरणको सूत्रपात पनि यहीँबाट सुरु भयो। चाहे तपाईँ यहाँको बासिन्दा हुनुहोस्, यहाँ आएर काम गर्ने हुनुहोस्, तपाईँहरू त्यस अर्थमा भाग्यमानी हुनुहुन्छ र तपाईँ सबैलाई कानुन दिवसको उपलक्ष्यमा हार्दिक बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। गोर्खामा काम गर्न पाउँदा असाध्य गौरव हुन्थ्यो होला भन्ने लाग्यो। यति बेला सम्झन्छु म अमेरिकी राष्ट्रपति आइजनहावर बल्ल बल्ल पत्रकारिता सुरु गर्दै थिए, उनी राजनीतिमा लागे। अघि देवकोटाजी जस्तै कानुनी सेवा गर्न लागे मान्छे कहाँ राजनीतिमा लागे भन्ने हुन्छ। राष्ट्रपति जेफर्सन चाहिँ पत्रकारिता सुरु गर्दै थिए, राष्ट्रपति राजनीतितिर लागे र पछि राष्ट्रपति भइसकेपछि उनले पहिलो भाषणमा के भने भने मलाई आज पनि पछुतो छ, देशको राष्ट्रपति भएँ तर पत्रकार हुन नपाएकोमा पछुतो छ। उनले पहिलो सम्बोधनमा त्यसरी पत्रकारिता क्षेत्रको सम्बोधन गरेका थिए। म त्यही पछुतो तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। 43 वर्ष 11 दिन राष्ट्र सेवा गर्दा पनि तपाईँको गोर्खामा आएर सेवा गर्न पाइनँ, त्यो चाहिँ पछुतो छ र तपाईँ सबैप्रति सलाम छ मेरो। पूर्ववक्ताहरूले धेरै कुरा व्यक्त गर्नुभयो। विशेष गरी यादव प्रसाद शर्माले आजको दिनको चर्चामा, नवराज अधिकारीज्यूले राजाको चौतारीको चर्चाको हिसाबमा, सिडो साहबले रुल अफ लको विषयमा, कृष्णबहादुर राणाजीले ट्रान्जिसनल जस्टिसको कुरा गर्नुभयो, मोहनबहादुर थापाजीले महँगो न्याय र सुस्त न्यायको कुरा गर्नुभएको छ र फणिन्द्रजीले उहाँले कानुन हामीले कस्तो बनायौँ, कानुन ठिक त बनाएनौँ भन्नुभएको छ। म विशेष गरी यी वक्ताहरूलाई सलाम गर्छु र अभिवादन दिन चाहन्छु। र देवकोटाजीले कानुन ठिक त बनायौँ भनेर आफैलाई प्रश्न गर्नुभएको छ, यसको म हार्दिक प्रशंसा गर्न चाहन्छु। विषयवस्तुले आजको दिनको बारेमा अलिकता स्पष्टता र अलिकता केही चर्चा गर्नुपर्ने लाग्यो मलाई। पहिलो कुरा, कानुन दिवस किन मनाइयो र कहिलेदेखि मनाइयो, अलिकता स्पष्टता देखेँ मैले। कानुन दिवस अमेरिकामा मे 9 मा मनाइन्छ, जापानमा अक्टोबर 1 मा मनाइन्छ, अस्ट्रेलियामा 4 जुलाई, चीनमा 4 डिसेम्बर, भारतमा 26 नोभेम्बर। अर्थात् संसारका धेरै देशहरू कानुन दिवस मनाउँछन् दुई कोणले। केही देशहरू इन्डिपेन्डेन्ट अफ जुडिसियरीको हिसाबले डेटलाई मानेर मनाउँछन्, केही देशहरू संविधान आएको दिनलाई मानेर मनाउँछन्। म त्यता चर्चा गर्न चाहँदैन। हामी कहाँ को प्रधान न्यायालय ऐन 2008 लागू भएको दिन भनेर भन्ने गरिन्छ, त्यो चाहिँ होइन है मित्रहरू। र हामी कहाँ पहिलो मुलुकी ऐन आएको कारणले कानुन दिवस मनाइयो भनिन्छ, त्यो पनि होइन है मित्रहरू। तपाईँहरूले यसलाई अधिक गहिराइमा अध्ययन गर्न चाहनुहुन्छ भने नेपालको कानुनी इतिहासको नालीबेली भन्ने पुस्तक तपाईँकै गोर्खाको व्यक्तित्व माननीय न्यायाधीश प्रकाश उस्तीले लेख्नु भएको पुस्तक नेपालको कानुनी इतिहासको नालीबेलीको पृष्ठ 1006 देखि 1017 सम्म पढिदिनुहोस्। यद्यपि यो विषयमा मैले आजभन्दा 20 वर्ष अगाडि पनि लेखेको थिएँ, तर उहाँले असाध्यै सप्रमाण रूपमा लेख्नु भएको छ। हो कुरा के हो भने नेपालको प्रधान न्यायालय ऐन लागू भएको भनेको वैशाख 26 होइन, जारी भएको, लालमोहर लागेको दिन हो, प्रमाणीकरण भएको दिन हो। तर भइदो दुर्भाग्य के भने बारको साथीहरू यहीँ हुन्छ विद्वान, उहाँहरूले चाहिँ लालमोहर लागेको दिन भनेर भन्नु भएन, लागू भएको दिन हो भनेर उहाँहरूले यसलाई निर्णय गर्नु होमा हो भन्दै आइयो। नेपाल बार एसोसिएसनले एउटा निर्णय गर्यो 2030 सालमा वैशाख 26 गते प्रधान न्यायालय लागू भएको दिनलाई अब कानुन दिवस मान्ने भनेर भन्यो। भनिसके त होमा हो भन्दै आइयो, तर त्यो एउटा मिथक थियो। यथार्थ कुरो के हो, मान्नुपर्ने लागू भएको दिनलाई हो। लागू भएको कहिले? पुस 8 गते। हेर्नुहोस् है, असाध्यै समस्याको विषय छ। लागू गर्नुपर्ने पुस 8 गते 2009 साल पुस 8 मा लागू भएको छ, जारी भयो वैशाख 26। वैशाख 26लाई बारले कानुन दिवसको रूपमा मान्नुपर्छ भन्ने हिसाबमा जाँदै गर्दा हामीले पछिसम्म भन्यौँ, न त राज्यले सच्याउन खोज्यो, न कुनै कानुनको हिसाबमा सचिएर आयो, न हामी सच्यायौँ। आज पनि सर्वोच्च अदालतले आफ्नो प्राङ्गणमा महामहिम राष्ट्रपतिज्यूसहित सबैलाई बोलाएर चियापान गर्छ। कानुन दिवसको दिनमा हामीले, म पनि 12 वर्ष जति सहसचिव भएर काम गरेँ, यस्तो कार्यक्रमहरू गर्दा फेरि त्यहाँ राजनीतिका कुराहरू उठ्दिने, विभिन्न दलका कुराहरू उठ्दिने भएपछि हामी कानुन दिवसको दिन हामीले कानुनी चर्चा गर्ने होइन। यो चर्चाको पाटो भनेको विधायकहरूको हो, यो चर्चाको पाटो भनेको बारको हो भनेर केवल जलपान गर्ने गरेका थियौँ। मान्य जिल्ला सही हुनुहुन्छ, हामी त्यस्तो गर्दैछौँ, मलाई असाध्यै खुसी लाग्यो। गोर्खाबाट यो आरम्भ अहिले पनि केही केही जिल्लामा, केही केही उच्च अदालतमा चर्चा गरिन्छ। तर त्यो चर्चा गर्दा फेरि त्यहाँ राजनीतिक मिसिने, हाम्रा पालामा कानुन बनाएको थियो, अर्काले खारेज गर्थ्यो, मैले जारी गरेर त अध्यादेश ठिक थियो, अर्काले फेरि हटायो, यस्ता खालका कुराहरू आउने हुनाले हामी त्यसलाई नियमित रूपमा जाँदै थियौँ, गएका छैनौँ। र आजको दिनको सन्दर्भमा मैले तपाईँहरूलाई प्रश्न पार्न चाहेँ, प्रधान न्यायालय 2008 जारी भएको भनेको 2009 साल पुस 8 गते हो। आजको दिनको मान्ने के भएर मान्दैछौँ त भन्दा लालमोहर लागेका दिनका हिसाबमा यसरी बुझिदिनु होला। यो मुलुकी ऐन लागू भएको दिन पनि होइन, यो प्रधान न्यायालय लागू भएको दिन पनि होइन। तर संसारका देशहरूले कानुन दिवस मान्ने सन्दर्भमा दुईटा कोडले मानेका छन्, एउटा इन्डिपेन्डेन्ट जुडिसियरी कायम भएको दिन, अर्को कन्स्टिट्युसनल डेलाई ल डेका हिसाबमा मान्ने। As for example American bar एसोसिएसनले constitutional डेलाई मान्यो। सिमिलरली 26 नोभेम्बर भनेर इन्डियाले पनि कन्स्टिट्युसनल डेलाई मान्यो। दुईका हिसाबमा छन्। यति कुरा तपाईँहरू समक्ष निवेदन गर्छु। अलिकता कुरा असाध्यै धेरै राम्रो आयो। सबभन्दा पहिलो कानुन त रामशाहले बनाएको थिति हो त भन्नुभयो, फेरि यहाँ अलिकति फरक कुरा रह्यो, फेरि यहाँ फरक कुरा भयो। म तपाईँहरूलाई सप्रमाण रूपमा निवेदन गर्न चाहन्छु। र दुर्भाग्य के हो भने संसारमा सबभन्दा पहिलो कानुन कुन भनेर अघि सिडिओ साहबले होला सायद 1215 को म्याग्ना कार्टालाई लिनुभयो, स्वाभाविक हिसाबमा 1215 को म्याग्ना कार्टालाई। तर तपाईँ डेट लिनुहोस्, 1380 अर्थात् 1436 मा जयस्थिति मल्लले न्याय विकासिनी भन्ने एउटा संहिता बनाए। 1215 हामी कहाँ आइपुगेको थिएन। 1436 विक्रम सम्वत, जसलाई इस्वी सम्मत 1380 भनिन्छ, 1215बाट 1380 घटाइदिनुहोस्, नम्बर 100 प्लस डे होइन। मन्त्री जयन्त वर्मालाई न्यायाधीश बनाए। त्यति बेलाको प्रधान न्यायाधीश चाहिँ मन्त्री जयन्त वर्मा थिए। मन्त्री कानुन मन्त्रीलाई त्यति बेला प्रधान न्यायाधीशको रूपमा जिम्मेवारी दिए। उनले काम गर्ने जाँदा अप्ठ्यारो अप्ठ्यारो मान्ने विषय गर्यो भयो। त्यही हिसाबमा हुँदाहुँदै उनले मणिक भन्ने एकजना विद्वानहरूलाई बोलाए र उनले एउटा खेसरा गरे, साफी चाहिँ किर्तिपुरका लुन्तभद्र वज्राचार्यले गरे। र त्यो कानुन हामी गौरव मान्नुपर्ने विषयमा के भन्न खोजिरह भने त्यो जसलाई हामी न्याय विकासिनी भनिन्थ्यो, न्याय विकासिनी संसारको 1215 को म्याग्ना कार्टा पछि संसारको दोस्रो लिखित कानुन हो। हामीले त्यसलाई परिचय दिन सकेनौँ दुर्भाग्यवश। र हाम्रो त्यो अहिले पनि तपाईँ राष्ट्रिय अभिलेखालयमा छ, तपाईँहरूलाई अचम्म लाग्ला, दुई प्रति बेलायतको क्याम्ब्रिज युनिभर्सिटीमा छ।
तपाईलाई अचम्म लाग्ला, त्यसको उल्था रिचर्ड डब्लु लरिसन भन्ने प्रोफेसरले अङ्ग्रेजीमा गरे र त्यसको माध्यमबाट युरोपियन कानुनहरू संशोधन भएर युरोपियन र पाश्चात्य देशहरूले ल्याएको न्याय प्रणाली जति छन् त्यो त्यहीँबाट सारेका हो। दुर्भाग्य के हो भने हाम्रा विद्वानहरूले लेखेको कुरालाई उनीहरूले लगेर अङ्ग्रेजीमा सर्लक्क सारे, अनि त्यसैलाई हामीले फेरि अङ्ग्रेजका महाविद्वान भन्यौँ र फेरि सलाम गर्न थाल्यौँ। हाम्रो सलाम गर्नुपर्ने विद्वान त मणि थिए र लुन्तभद्र बज्राचार्य थिए। अर्थात् न्याय विकासिनी जयस्थिति मल्लले लेखेको 605 श्लोकको थियो। 605 श्लोकलाई तपाईँले पङ्क्तिमा लानुभयो भने 2420 लाइनको थियो। त्यो 20 लाइनको चाहिँ संसारको दोस्रो कानुन हो। अब म रामशाहको थितिको विषयमा अझ यादवजीले भनेका कुरालाई दोहोऱ्याउन चाहँदैन। 26 थिति मैले त्यो लेखमा पनि लेखेको छु, त्यहाँ मैले 28 थिति भनेर लेखेको छु। त्यसको आधार अहिले भर्खरै सिडे साहबले सोध्दै हुनुहुन्थ्यो, यहाँ त 28 भएछ त श्रीमान हो। 26 थिति मूल थिति, बाँकी दुईटा थिति छन्। बाँकी दुईटा थितिमध्ये हामी जान्नुपर्ने आजको विषय के हो भने कचहरीका 16 मर्यादा। अहिलेको इजलास व्यवस्थापनको कुरा जति हामी गर्छौँ उनले कचहरीका 16 मर्यादा भनेर लेखेका छन्। कचहरीमा इजलासमा बस्दा खुट्टा उप्री गरेर बस्नु नहुने, बोल्दा उछिना उछुन गरेर नहुने यावत कुराहरू उनले लेखेका छन्। त्यसैले उनको त्यो 27औं थिति हो। ठिक त्यसै गरी अहिले हामी न्याय कार्यविधि, अदालती कार्यविधिका कुराहरू गर्छौँ नि, शुक्र नीतिमा आधारित रहेर उनले राग, लोभ, डर, द्वेष र मन्त्रणा यी न्यायका 5 शत्रु हुन्। कारणी मान्छे मर्यो भने दैयादारले सार्न खोज्छ, वकिलले या वारेसले 16 भागको एक भागभन्दा बढी ज्याला लिनु हुँदैन, यस्ता कुरा लेखिया छन्। त्यो बेलामा न्यायिक कार्यविधि वारेसले कति लिने त मुद्दाका पक्षहरूसित अथवा वकिलले कति पैसा लिने त भन्दा मुद्दामा सहयोग गर्ने मान्छेले 16 भागको एक भागभन्दा बढी लिने हुने छैन, लियो भने यो पाप लाग्नेछ, लियो भने यो अपराध हुनेछ। यो दुईटा थितिलाई हामीले सम्झाउनु पर्ने हुन्छ। म तेस्रो चरणमा आज तपाईँहरू समक्ष उपस्थित जाँदा पृथ्वीनारायण शाहलाई पनि सम्झन्छु। सत्यधर जोशीले पृथ्वीनारायण शाहलाई सत्यधर जोशीलाई बोलाए, होइन के गरेर हो न्याय व्यवस्था दिने भन्दा उनले के भने रामशाहको थिति चाहिँ थिति बाँध्नुपर्छ अनि मात्रै हुन्छ सरकार। त्यसपछि उनले पनि फेरि विभिन्न किसिमको धर्माधिकारीहरूलाई ल्याएर थिति बाँधे। उनको हकमा पनि कचहरी पछि पण्डित राख्नु, न्याय निसाब बमोजिम अदालत चलाउनु, पण्डित किनकि धर्माधिकारी हुन्छन्, उनीहरूले बेमान गर्दैनन्। निसाब बिगार्ने भनेका घुस लिने र घुस दिने हुन्, यी दुईको त जिउ लिए पनि केही फतबात लाग्दैन। यस्ता कुराहरू भन्ने पृथ्वीनारायण शाह यही गोर्खाका हुन्, म त्यसतर्फ जाँदैन। अब म आउँछु फेरि नेपालको पहिलो कानुनी हिसाबको कुरामा तपाईँहरूलाई अघि चर्चा गर्दा, इतिहासको कुरा गर्दा न्याय विकासिनी नेपालको पहिलो कानुन हो। इतिहासको कुरा गर्दा रामशाहको थिति जयस्थिति मल्लको थितिपछि रामशाहको थिति हुँदै पछि पृथ्वीनारायण शाह समेतले पारेका विभिन्न सनदहरू क्रमशः कानुन हुन्। तर कोडिफाइड लको हिसाबमा आउने भने अघि यादवजीले भन्नुभएको 1910 सालको कानुन, त्यसलाई पछि 2000 पछि आएर मुलुकभर 1943मा गएर मुलुकभर लागू हुने कानुन नाम दियो। त्यसपछि 2009मा आएर मुलुकी ऐन भनियो, 21मा आएर नयाँ मुलुकी ऐन भनियो। नयाँ शब्द छैन, बोल्दा नयाँ। यो हाम्रो ट्रेडिसनली ल्याएको विषय हो। यसरी त्यसपछि पेटेन्ट डिजाइन सम्बन्धी कानुन 1993, कम्पनी ऐन 1993 र नेपाल प्रधान न्यायालय ऐन। बिर्सन नहुने विषय फेरि अर्को के छ भने नेपाल प्रधान न्यायालय 1997मा हुँदा बहादुर शमशेर पहिलो प्रधान न्यायाधीश भएका छन्। यद्यपि त्यो प्रधान न्यायाधीशलाई प्रथम प्रधान न्यायाधीश जनरल भनिएको छ। जनरल भनिएको नाताले पछिका कानुनविदहरूले के भने भने हरिप्रसाद प्रधान पहिलो प्रधान न्यायाधीश हुन् भने म चाहिँ विमति राख्छु। तपाईँहरूको प्रकाश सोच्दी पनि त्यो किताबमा विमति राख्नु भएको छ। मैले पनि 2052 सालमा यसबारेमा आफ्नो विमतिका कुराहरूसहितको लेख लेखेको थिएँ। किन भन्दा त्यति बेला प्रधान न्यायाधीश जनरल भन्ने कुरा चारवटा जनरलहरू हुने, कमान्डिङ जनरलहरू पूर्व पश्चिम उत्तर दक्षिण, एउटालाई न्याय दिने गर्दै आएर क वर्गकोलाई मात्रै दिने, ख र ग वर्गलाई फेरि अधिकार प्रत्यार्जन नगर्ने राणा शासनको हिसाबमा गर्दा बहादुर शमशेर नेपालको पहिलो प्रधान न्यायाधीश हुन् के। हामीले इतिहासलाई अन्याय गर्नु हुँदैन। उनले 1997 साउन 1 गतेदेखि 2002 साल जेठ 5 गतेसम्म प्रधान न्यायाधीशको हिसाबमा काम गरे। त्यही बिचमा युद्धको हिसाबमा भारतमा जानुपर्ने भयो, अरू कायम प्रधान न्यायाधीशहरू भए र दोस्रो प्रधान न्यायाधीश बसन्त शमशेरले केही समय काम गरेपछि 7 सालको परिवर्तनपछि न्याय व्यवस्था ल्याउने क्रममा कसलाई प्रधान न्यायाधीश बनाउने त भन्दा त नेपालमै फेला परेछ। हेर्नुहोस् है, नेपालमै प्रधान न्यायाधीश दिने खालको मान्छे फेला परेछ बीपी कोइरालाको आँखामा। उहाँ दार्जिलिङमा बस्दा, इन्डियामा प्रवासी भएर बस्दा हरिप्रसाद प्रधानसँग चिनजान रहेछ।
उहाँले हरिप्रसाद प्रधानलाई सँगै ल्याउनु भयो, बोलाउनु भयो र प्रधान न्यायाधीशको रूपमा दिनुभयो। अनि हामी भनिरहेछौँ नेपालको पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान। अब कालक्रमका कुरामा गर्नुहुन्छ भने म भन्छु पहिलो प्रधान न्यायाधीश बब्बर शमशेर हो, बहादुर शमशेर। 7 सालपछिको पहिलोको भन्नुहुन्छ भने हरिप्रसाद प्रधान, 46 सालपछिको भनेर परिवर्तनका कुरा गर्नुहुन्छ भने धनेन्द्र बहादुर सिंह, 63 पछिको भनेर सोध्नुहुन्छ भने दिलीप पौडेल, 72 पछि अहिलेको संविधानपछि को प्रधान न्यायाधीश पहिलो भन्नुहुन्छ भने कल्याण श्रेष्ठ। कालक्रमपछिका प्रधान न्यायाधीश होलान्, तर संस्थाको प्रधान न्यायाधीश त एउटै हुन्छ होला नि त। त्यसैले आदरणीय विधायकहरू यही हुनुहुन्छ, म तपाईँहरूको बारेमा अलिकति पछाडि निवेदन गर्नेछु। अब चिल र चल्लाको कुरा आज भन्नु जरुरी छ मलाई लाग्छ। तपाईँहरूमध्ये धेरै विद्वानहरूले हरिप्रसाद प्रधानको नाम जोडेर सरकार भनेको चिल हो, जनता भनेका चल्ला हुन्, अदालत भनेको माउ हो। चिलले चल्लालाई जहिले पनि लान खोज्छ, तर अदालतले आफ्नो चल्लालाई जोगाउन माउ भनेर पखेटाभित्र राख्छ। यो प्रधान न्यायाधीश हरिप्रसादले भने भनेर अहिले पनि तपाईँ फेसबुकमा लेख्नुभयो भने सयौँ लेखहरूमा छन्। म फेरि उहाँहरूलाई विनम्र निवेदन गर्न चाहन्छु, होइन, इतिहासलाई गलत ढङ्गले नलैजाउँ। रामशाहको चौतारीमा रहेर म तपाईँ समक्ष फेरि मैले उद्घाटन गरेको होइन, केही तथ्य र प्रमाणहरूले भन्छन्। हो के भन्नुहुन्छ भने तपाईँहरूले 2016 सालको कानुन पत्रिका निर्णय नम्बर 17 को पृष्ठ 86 हेर्नुभयो भने चिल र चल्लाको प्रसङ्ग छ। सेक्रेटरी वन मन्त्रालय विरुद्ध गजेन्द्र बहादुर प्रधानको मुद्दा थियो। त्यो मुद्दामा फैसला लेख्दै जाँदा लेखे न्यायाधीशले के लेखे भने पहिले नै सोझाइ गर्ने अठोट गरेर काम कारबाही चलाउने हो भने त न्यायशास्त्रको सिद्धान्त मर्छ। यो व्यवहार त शासनमा स्वेच्छाचारी भावनालाई ल्याउन सम्भव हुन्छ, जो कहिलेकाहीँ व्यक्तिगत रिस रागबाट उत्पन्न भएर चिलले निर्दोष चल्लालाई झम्टे जस्तै कार्यपालिकाले कुनै व्यक्तिलाई झम्टन सक्छ। यो मुद्दामा त्यस्तै भएको छ है भनेर अनिरुद्ध प्रसाद सिंह प्रधान न्यायाधीशले लेखे त्यो फैसला। त्यसलाई विद्वानहरूले भन्दै जाँदा वास्तवमा लेखेको अनिरुद्ध प्रसाद सिंहले 2016 सालको मुद्दामा हरिप्रसादले भने क्या हरिप्रसाद भनेर हरिप्रसादलाई पगरिदिनु भएको छ। यो होइन, फेरि पनि 16 सालको त्यो कानुन पत्रिका अङ्क 1 निर्णय नम्बर 17 पढिदिनु म निवेदन गर्छु। यो अहिलेसम्म आइरहेका मिथक जस्ता कुराहरू छन्। एउटाले लेख्ने, अर्काले देख्ने, अर्काले हो भन्ने नभएको पनि हो नि मिथक भन्थ्यो। अब म दोहोरा अन्तिममा यो प्रसङ्गलाई बिट मार्न चाहन्छु। तपाईँहरूले त्यही प्रकाश उस्तीको किताब पढ्नुभयो भने उहाँले नेपालको न्याय व्यवस्था र कानुनी व्यवस्थामा 25 प्रकारका मिथक छन् है भनेर 25 मिथकहरू लेख्नु भएको छ। विशेष गरी म यो प्रदेश सभामा, नगरपालिकामा र बार एसोसिएसनमा यो किताब हुनु जरुरी छ र सबैले अध्ययन गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। म अस्ति मात्रै पनि फेरि दोहोऱ्याएर पढेँ तपाईँहरूले निम्ता गरिसकेपछि। नेपालको न्याय व्यवस्थाको बारेमा सभासदहरू, सांसदहरू र विशेष गरी नगरपालिकाका मेयरहरूलाई यो चाहिँ असाध्यै जरुरी छ। रुट कज छ नेपालको न्याय व्यवस्थाको, कहाँबाट डाइभर्ट भयो, कहाँबाट बिग्रियो भन्ने कुरा म त्यति निवेदन गर्छु। अदालतको ले डाक्यो भने सबै जानु है भनेर प्रताप सिंहले पछि जारी गरे। जग्गा जमिनको श्रेष्ठता राख्नु है, नत्र फेरि रुख सिमाना भनेर परपर लाँदा रहेछन् भनेर फेरि बहादुर शाहले लेखे। यस्ता धेरै कुराहरू छन्, म चर्चा गर्दिनँ। कानुन शासनको हाम्रो यथार्थतातिर जान्छु, किनकि अघि मलाई सांसदज्यूले न्याय चाहिँ महँगो पनि भयो, सस्तो पनि भयो भन्नुभएको छ एकजना के अरे जिल्ला समन्वय समितिले। अनि सांसदज्यूले कानुन चाहिँ हामीले ठिक बनाएको कि बनाएन भन्नुभएको छ। म त्यही दुईवटा प्रसङ्गमा मात्रै भनेर बिदा हुन चाहन्छु। King made law, but king should be the under the law. Justice ब्राक्टनले 16औं शताब्दीमा फैसलामै लेखे। बेलायतमा राजाले के भने भने यो मुद्दामा यसो गर्नु है भनेर राजाले चिट लेखेर पठाए। ती जस्टिस ब्राक्टनले के लेख्यो भने ठिक हो राजा, तिमी।